भोले, काले भोले, हाम्रो काले भोले, हैन? काले भोले, काले भोले, काले भोले। तारी, ओए। तारी हो, तारी हैन? तारी हो। मेरो तारी हो, तारी, तारी हो, तारी, तारी। तारीको छोरा भोले, योपालि कालो भोले ब्याएको छ मेरो गाईले। यो भोले हो, काले भोले। काले भोले हो। अब गर्नु ल। रुक जा, रुक जा, रुक जा, रुक जा। रुक, रुक, रुक। ल, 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 छिटो जा। जा, जा, जा। अब त बाछा पनि ठुलो भइगएछ, छिटो छिटो तान्छ त्यसले पनि। के दिएको? यहाँ दिदीबहिनीहरू, मेरो त दुई तिनवटा गाई पो छ है, पाँचवटा गाई पो छ। यी काली, काली हो मेरो, होइन? काली, ओइ, आइज ल। अरे, अरे, यहाँ भी छ। अरे, ल, आइज ल, ल आइज लक्ष्मी, आइज ल, आ, आइज, आइज, आइज लक्ष्मी, ल, आ। ओइ।
के भयो तिमीहरूलाई, हँ? निक्लिनु मन लाग्यो बाहिर? अरे कुकुरीको गर्छ, बाहिर निक्लिनु मन लाग्यो? हँ? अरे, यस्तो पो छ है। दुर्गा दिदीको त कुखुरा पनि छ, गाई पनि छ। के के हो, के के हो, काम धेरै छ, काम धेरै छ। अरे ल, आइज ल, बाहिर निक्लिनु मन लाग्यो? हँ? बाहिर निक्लिनु मन लागेछ है। यी ठुल्ठुलो भाले पोथी छ है। यी अन्डा खाने भए आउनु, मासु खाने भए आउनु। यी अब यिनीहरूलाई एउटालाई चाहिँ नि काटेर खानुपर्छ। अलिक बदमास छ एउटा चाहिँ नि। यी एउटा पोथी चाहिँ नि अलिक बदमास छ है, त्यसलाई काटेर खानुपर्छ अब एउटा। यहाँ आमा छोरा नाच्दैछ हैन तारी? ए कहिले यतादेखि खाँदैछ, कहिले उतादेखि खाँदैछ, यसलाई पो मजा आउँदैछ हैन? दुध निकालिसकेँ अब एउटा गाईको, अब अर्को गाईको अझै निकाल्नु जानु छ। पाँचवटा गाई छ, पालै पालै निकाल्नुपर्छ बिस्तारो बिस्तारो। भोले, तेरो आमा त चर्नु गयो हैन जङ्गलमा, अहिले आउँछ है शाममा है। ए काले भोले, काले भोले को आमा चर्नु गयो हैन? हैन, हैन, काले भोले, ए, ए, काले भोले बाठो छ, कालो भोले बाठो छ, बाठो, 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 बाठो। ल। दिदीबहिनीहरू, मैले अर्को गाईको पनि दुध निकालेँ है। देशी गाई हो है, मेरो त देशी गाई हो। देशी गाईको दुध मान्छेहरूले जर्सी पाल्छ, जर्सीको धेरै दुध आउँछ, देशीको चाहिँ, देशी गाईको चाहिँ थोरै आउँछ, पर के हुन्छ, राम्रो हुन्छ है, बाक्लो हुन्छ, राम्रो हुन्छ। यसो पिउनु पनि राम्रो, चायमा लगाउनु पनि एक मुठी लगायो भने चाय 5-6 गिलास चाय राम्रो बन्छ है, मिठो बन्छ। अब आजकलहरू देशी गाई पाल्नु त छोड्यो के अरे, थोरै दिन्छ भनेर दुध। मैले त एउटा रडले पालेको थिएँ दिदीबहिनीहरू। ए अब त यति धेरै भयो, मेरो घरमा ल्याएकोदेखि बाछी दियो, बाछीले बाछी दियो, बाछीले बाछी दियो, त्यो भएर जनसङ्ख्या चाहिँ नि बढ्दै गयो है। कति त हरायो गाई पनि, बिहानी बेलामा गाई हराइजान्छ यहाँ है गाउँमा, कसले लग्छ लग्छ थाहै पाउन्न, कहाँको मान्छेले लग्छ केही थाहा पाउँदैन। ए हराए पनि ठिकै छ, कोही छैन, राम्रोसँग पालिदियोस् है, त्यही हो। राम्रोसँग पालिदियोस्, खानुपिउनु राम्रो दियोस्, त्यही लाग्छ मलाई, अरू केही होइन। अब यो देशी गाईको दुध त कहाँ पाउँछ नि, आफूलाई भइहाल्छ अलिकति, आफूलाई भएछ 2-3 लिटर आफूलाई हुन्छ के अरे, अरू अडोस पडोसहरूलाई अनि दुध भइहाल्छ। दिन्न भन्दा पनि देऊ न दिदी, तपाईँको गाईको दुध र मिठो छ, राम्रो छ, बाक्लो छ भन्छ। त्यहाँदेखि पुग्दैन बहिनी भन्दा नि ए दिइहाल न दिदी भन्छ के अरे। त्यहाँदेखि हामीलाई पनि धेरै हुन्छ, 2-2.5 लिटर राख्छु, अरू त सबै दिइहाल्छु। अझै निकाल्नु छ, यति नै हो। अब गाईहरू पनि नयाँ भएको छ, सबै गाई थोरै थोरै दिँदैछ, न त बिहान बेलुका मिलाएर त 7 लिटर त दिन्थ्यो, 7-8 लिटर त। यति भयो, एकजनाले त्यति दियो भने काफी छ, धेरै पनि के गर्नु है। म त अरू होइन, टाइम पास हुन्छ, मलाई त राम्रो लाग्छ। अब सानैदेखि आमा बाबाहरूले पाल्यो के अरे, आमा बाबाहरूसँग गर्थ्यो हामीले, दुध त निकाल्ने थिएन, त्यही हो, गाईको सेवा गर्ने, घाँस दाउरा ल्याउने, पानी दिने गर्थ्यो के अरे। त्यहाँदेखि मलाई नि रहर लागेर एउटा लिएको, अब त कर पो भयो है दिदीबहिनीहरू, के गर्नु, रड भन या कर भन। अब कसैलाई दिनु पनि माया लाग्छ, मलाई देऊ त भन्छ नि, किन्छु मलाई देऊ भन्छु, बेच्नु पनि माया लाग्छ। के गर्नु, आफूले पालेको सानैदेखि हुर्काएको, त्यहाँदेखि माया लाग्छ दिनु पनि। मलाई हेर्ने बित्तिकै, बाटोमा हेर्ने बित्तिकै रुखेर चाट्नु आउँछ, माया गर्छ। म कहीँ साथीहरूसँग बाटोमा बोलेको छु भने सरासर आएर मेरो छेउमा उभिन्छ। त्यो भएर माया लाग्छ दिनु पनि कसैलाई। अब के गर्नु, जति सक्छ त्यतिसम्म गर्छु के अरे। अब बुढेसकाल लाग्दै गयो भने छोड्नु पर्ला फेरि, के गर्नु है। बुढेसकाल लाग्यो भने त गर्नु सक्दैन फेरि आस्ते आस्ते। त्यो भएर आस्ते आस्ते संस्थातिर लगेर दिइदिनु पर्ला। अहिले लु है, पछि गरौँला फेरि। पाकेछ है, अब पपिता टिप्ने हो। पुरै पाकेरहेछ। मैले रोपेको पपिता पाक्दैछ है, मैले रोपेको, खुसी लाग्छ है। पपिता पाक्दैछ, ए गुलाबी रङको रहेछ काटेपछि। कति राम्रो पाकेछ है। एउटा अब टिपेर खाने हो। कुन चाहिँ पाकेछ धेरै, त्यही टिपेर खानुपर्छ। यहाँ हेर्नु है दिदीबहिनीहरू, पपिता पाकेछ। करेला पनि फल्दैछ। यो पिछ्लो सालको रुख है, मैले उखालिनँ, त्यहाँदेखि एउटा दुइटा लाग्दैछ। नयाँ चाहिँ नि तल लगाएको छु, यो नयाँ हो। बेसरी फल्छ यो करेला। अब एउटा पपिता टिपेर खानु पर्ला। अब पपिता टिप्छु। यो पाकेछ कि यो पाकेछ? पपिता पनि टिपेँ। पपिता धुँदैछु। अब यसको लसुन पिसेर, खोर्सानी, लसुन, नुन जुक लगाएर खानुपर्छ। कटमारो हो। यस्तो छ। मेरो घरको पपिता हो, मैले सानो रोपेको थिएँ, यी भएर पनि फलेर पनि आज खाँदैछौँ। यी पपिताको यो साँधेर खाने पपिता। यी मैले खोर्सानी हालेँ, लसुन, अब नुन हालेर पिस्छु, पिस्नुपर्छ अब है। यो यसरी पिस्नुपर्छ है दिदीबहिनीहरू। नपर्ने यसरी खिचेको छ यो चाहिँ। सिलौटामा पिसेको मिठो हुन्छ है, त्यतिकै मिक्सीमा पिस्नुभन्दा हातले पिसेको मिठो हुन्छ। घरको लसुन हो, यी लसुनहरू हालेर, खोर्सानी, नुन हालेर पिसेको छु। अब यसको साँधेर खाने हो। हातले पिसेँ। अब यो खनाउँछु यता। आज साँधेर खाने हो कटमारो पपिता। गुलियो छ त्यसै त। अब यो अघि पिसेको यो लगाउँछु। यो लगाएँ, चुक लगाउँछु। चुक लगाउँदैछु। यी धेरै हुन्छ। चटपटा बनाएर खाने हो।
यो टोपिरो धेरै भयो क्या चुक पनि। मैले चुक लगाएँ, खोर्सानी, लसुन। यो टेस्ट गरौँ त कस्तो छ। छोरीले नास्तामा पकौडी बनाएको थियो, पकौडी, मासु पनि फ्राई गरेको थियो। मिठो हुनेछ है यसो। ए ज्योति आइज पपिता खानु। के मजा आयो अन्त, गुलियो रहेछ। होइन, भयो।